अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर, बाँच्ने हामी सबैको आयाम पनि बराबर, हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसैगरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांशको अंश हामीलाई प्राप्त भएको छ युके लन्डनबाट डाक्टर संगीता स्वेच्छाज्यूबाट। आउनुहोस्, डाक्टर संगीता स्वेच्छाको गुलाफसँगको प्रेम कथा सङ्ग्रहभित्रको आप्रवासी मुटु। उनको कुकुरप्रतिको मोह र प्रतिबद्धता देखेर म सधैँ उत्साहित हुने गर्दछु। उनी अर्थात् मारिया मेरी छिमेकी बिहान, दिउँसो अनि साँझ आफ्नो कुकुर ड्रोगोलाई लिएर हिँडिरहेकी हुन्छन्। हाई हेलो बाहेक सम्बन्ध भने केही अगाडि बढिरहेको थिएन। उनको घर अगाडि बसेको पनि त धेरै भएको छैन। म उनलाई बेला बेला अगाडि पर्दा एकटक लगाएर हेरिरहेको पाउँथेँ। उनको चिटिक्क बान्की परेको शरीर, छोटो हाफ पाइन्ट अनि पेनिटेल गरी बाँधिएको कपाल, प्राय यस्तै पहिरनमा हुन्थिन् उनी। उनलाई नदेखेपछि नचाहँदा नचाहँदै पनि किन किन आँखाहरू एकसरो घुमिहाल्ने गर्दथे उनलाई निहाल्नका लागि। खास गरी यी आँखाहरू उनको शान्त र सुन्दर व्यक्तित्वको प्रशंसकहरू थिए। वरिपरिका अरू महिलाभन्दा छुट्टै व्यक्तित्व थियो उनको। पेसाले मारिया फ्रिलान्स ग्राफिक्स डिजाइनर, घरमै बसेर काम गर्थिन्। फाइनेन्स कम्पनीमा कार्यरत मेरो अफिस घरबाट 20 मिनेटको हिँडाइमा पुगिन्थ्यो। मारियाको कुकुर टुलाउने समय र मेरो अफिस हिँड्ने समय त्यसैले जुधिरहन्थ्यो। उनी सधैँ चाहिँ त्यो दिन पनि ड्रोगोलाई डोर्याउँदै थिइन्। खैरो रङको डोबरम्यान ड्रोगो मारियाले समातेको लिडबाट फुत्केला कि भन्ने डर चाहिँ मलाई यदा केदा भइरहन्थ्यो। तर म शान्त नै हुन्थेँ। मलाई खै किन हो मारियाको पछाडि पछाडि हेर्दा हेर्दै ड्रोगोसँग पनि एउटा आत्मीयता बसेको भान हुन थालेको थियो। समय पनि त्यस्तै। मलाई मारियाको छेउछाउ वा पछाडि हिँड्ने खासै रहर भने थिएन। तर उनको कुकुर घुमाउने समय र मेरो बिहान अफिस जाने समय एकै समय जस्तो पर्न आउनु सायद संयोग नै थियो। आजको दिन पनि अरूभन्दा खासै फरक थिएन। उनी मेरो अघि अघि अनि म उनको पछि पछि। म आफ्नो सुरमा हिँड्दै थिएँ, आफ्नो ल्यापटपको ब्याग बोक्दै। ड्रोगो भने खै के कुराले हो ब्यागतिर तानिएछ अनि मेरो नजिक आउँदै थियो। म सडकको पेटीबाट तल ओर्लेर पारिपट्टि जाने प्रयासमा थिएँ। सडकमा भने गाडीहरू तेज रफ्तारले आइरहेको थियो र यसै कारण मेरो सडक पार गर्ने प्रयास सफल भइरहेको थिएन। ड्रोगोले मलाई बिच्काएको सायद चाल पाइन क्यार। मारिया बिस्तारै बोलिन्, "Sorry, please go ahead." Maria टक्क अडिन्, मुसुक्क हाँसिन् अनि मलाई जान दिइन् हाँसोमा हाँसो फर्काएर। रहर त त्यही एकछिन टक्क अडेर कुरा गरौँ झैँ लागेको थियो, तर मेरो मनले मानेन, न त मेरो नैतिकताले नै त्यसो गर्न दिइरहेको थियो। यो उमेरसम्म आइपुग्दा म अलि भद्र भइसकेको थिएँ। 20-22 वर्षको कलेजको ठिटो हुँदा आफूले नेपालमा कलेजमा निर्धक्क भई कलेजका केटीहरूसँग बोल्न गएको कुराहरू झलझली मानस पटलमा सलबलायो। बोल्नमा मात्र सीमित थिएनन् ती दिनहरू।
साथीहरूको लहलहैमा लागेर जिब्रो पड्काउनु पनि सामान्य नै थियो। अहिले सम्झेर आउँदा आँगना सिरिङ्ग भएर आउँछ। छि, कस्ता पट्यार लाग्दा सम्झनाहरू। मैले केटीहरूलाई सम्मान दिन पनि धेरै पछि मात्र सिकेँ। सायद हुनसक्छ आफ्नो दिदीबहिनीहरू नहुनु पनि एउटा कारण थियो होला। साथी सङ्गतको नतिजा त अवश्य नै थियो। कलेज सकेपछि बेलायत आएको मान्छेमा यो देशमा आएर केटी जिस्काउने कुरा त धेरै परको कुरा थियो। बरु मैले केटीहरूलाई गर्ने व्यवहारमा भने निकै परिवर्तन आइसकेको थियो। चाहे त्यो अफिसमा होस् या त कतै जाँदा छेउमै भएको महिलालाई यो फर्स्ट भनेर होस् वा काममा सघाएर होस्, म आफू सभ्य बन्दै गइरहेको आफ्नै परिवर्तित व्यवहारहरूबाट तौलन्थेँ। हुन पनि घरबाट लन्डनसम्म जाँदा यस्ता धेरै परिस्थितिहरू आए, तर म र मेरो मन कहिले विचलित भएन। सायद मारेर देखेर पनि हो कि। गत हप्ता मात्र ट्रेनमा यात्रा गर्दा एक युवती ट्रेनको सिटमा बसेर श्रृङ्गार गरिरहेकी थिइन्। बडो निर्धक्कका साथ उनी फाउन्डेसन, क्रिम, पाउडर, गाजर, आइलाइनर अनि लिपस्टिक सबै पालै पालो लगाउँदै थिइन्। हातमा सानो ऐना बेला बेलामा हेर्ने थिइन्। उनका आँखाका कुनाहरूले मलाई हेरिरहेका थिए सायद। म बिना हिचकिचाहट उनलाई हेरिरहेको थिएँ। यही सोच्दै थिएँ कि त्यति सुन्दर अनुहारमा मेकअपको जरुरत नै थिएन। हुन त लन्डनका ट्रेन अनि बसहरूमा यस्ता दृश्य देखिनु कुनै नौलो कुरा भने थिएन, तर मेरा आँखाहरू भने उतै गइरहेका थिए। त्यसै बेला अचानक उनको गर्जेको आवाजले म आतंकित बनेको थिएँ। उनी भन्दै थिइन्, के तिमीले कहिले केटी देखेको छैनौ या त केटीले मेकअप गरेको? उनले अलि रिसाउँदै भनेकी थिइन्। म चुरुक्क उठेर हिँडेको पनि थिएँ। आज पनि मारियाको भेट यसरी नै बाटोमा भयो। उनी ड्रोगोलाई डोर्याएर बाटोमा जाँदै थिइन्, मेरो अघि अघि। ड्रोगोले बाटोमा दिशा गरेकोले आफ्नो पकेटबाट टिस्यु पेपर निकालिन्, फोहोर उठाइन् र पकेटमा राखिन्। अलि पर पुगेपछि डग फाउल भनेर लेखिएको कन्टेनरमा फोहोर फ्याँकिन्। यस्ता दृश्य बेलायतमा बेला बेला देखिनु सामान्य कुरा नै थियो। कुकुरको फोहोर नउठाउने कुकुर मालिकहरूलाई 50 पाउन्ड जरिवाना मात्रको डर त पक्कै थिएन त्यो। एकातिर मानिसमा बसेको बानी, समाजप्रतिको दायित्व अनि कुकुरप्रतिको मायाको सङ्गम थियो त्यो सायद। म यही सोच्दै अघि बढिरहेको थिएँ। यति नै बेला आफूले कलेज जाँदा आउँदा सुन्तला अनि बदामका बोक्राहरू ट्याम्पोमा फालेको कुरा झलझली याद आयो र अलि नमच्चा पनि लाग्यो। समाजप्रतिको दायित्वमा पनि कति कमजोर थिएँ म। मारिया र मेरो हिँड्ने बाटो एउटै, तर व्यवहार फरक त थिएनै। समयसँग मैले पनि यी र यस्ता कुराहरू सिक्दै भने गइरहेको थिएँ। म प्रतिदिन मारियाप्रति आकर्षित हुँदै गइरहेको थिएँ। त्यो आकर्षण एक साथीको चाहनाले हो वा म साँच्चै उनलाई माया गर्न थालेको थिएँ। म आफै भ्रममा थिएँ। सबिताको मृत्यु पश्चात म साँच्चै नै बिरानो संसारमा एक्लिएको थिएँ। सबिता यस संसारबाट बिदा भएकै पनि 7 वर्ष भइसकेको छ। एक्लोपनले मलाई कटिरहन्छ बेला बेलामा, तर एक तवरले भन्ने हो भने यो एक्लोपनाको त अब मलाई बानी परिसकेको छ। सबिताले आफ्नो अन्तिम दिनहरूमा भनेकी थिइन्, माया गर्ने केटी खोजेर बिहे गर्नुहोस्, मेरो यादहरूलाई नै साथी बनाएर नबाँच्नुहोस्। बाँच्न त्यति सजिलो भएको भए म पटक पटक मर्ने चाहना पनि त गर्ने थिइनँ, तर मर्न पनि त त्यति सजिलो कहाँ छ र। सबिता क्यान्सरले थलेको बेला जीवनदेखि कति विरक्त भएको थिएँ म। मैले उनलाई आश्वासन दिनुभन्दा पनि उनले मलाई सम्झाउँथिन्, बाँच्नको लागि प्रेरित गर्दथिन्। जीवनका कति सपनाहरू सँगालेका थियौँ सँगै सँगै हामीले। सपनाहरू सब व्यर्थ गए। 7 वर्ष लामो अन्तराल यही घर र अफिस गर्दै काटेको छु। उसमाथि नेपालभन्दा पर अनि आफन्तभन्दा टाढा जीवन मेरो कति एक्लिएको छ। तर सबितालाई भने मैले भुल्न सकेको छैन अझै, न त भुल्न नै चाहन्छु। प्रेम जीवनमा धेरैपल्ट गरेँ, तर बिहे सबितासँग गरेँ र त्यो आभास म पुनः दोहोऱ्याउन चाहन्न। तर किन किन मारियामा म पटक पटक सबिताको झल्को देख्छु। उही शान्त र सरल अनुहार अनि मन्द मुस्कान। के के मारियामा म सवितालाई त खोजिरहेको थिइनँ? प्रश्न मेरो मस्तिष्कमा पटक पटक तेर्सिन्थ्यो। हिजो आज मारियाको बाटोमा हुने भेट अनि त्यो केही मिनेटको सहयात्रा चाहिँ लाग्ने क्षणहरू कम हुन थालेकोले म अलिक दुखी हुन थालेको छु। मारियाको अनुपस्थितिलाई मेरा आँखाले कुर्न थालिसकेका थिए। के मारियाका आँखाहरू पनि मेरो अनुपस्थितिमा मलाई खोज्छन् होलान्? म जान्न उत्सुक बन्दै थिएँ। मारियालाई भने सदा चाहिँ त्यही बिहानीको 8 बजेको समयमा देख्न छाडेको थिएँ। ड्रोगोलाई लिन बिहान डग डे केयर लेखिएको सानो बिहान आउने गर्दथ्यो। मारिया चाहिँ कति बजे कहाँ जाने कुरामा भने मलाई केही जानकारी थिएन। मलाई उनीसँग अरू खासै सरोकार थिएन त्यति बेलासम्म, जबसम्म म उनलाई आफ्नो अगाडि पछाडि ड्रोगोलाई डुलाउन निस्कन्थिन्। दिनहरू बित्दो थियो त मनमा छटपटी लाग्थ्यो। मेरो सविताको झलकहरूबाट म फेरि टाढा हुँदैछु। यस्तैमा एक दिन बिरामी भएर म अफिस जान सकिनँ। कलबेल बज्यो। कुरियरबाट आएको सामान मारियाको रहेछ। कुरियर डेलिभरी गर्नेले घर नम्बर 12 को सामान भनेपछि म निकै खुसी भएको थिएँ। त्यो बक्सा नै मारियाको प्रतिनिधित्व गर्दै थियो। साँझमा उनी सामान लिन आउँदा मेरो हर्षको सीमा रहेन र म त्यो मौका गुमाउन चाहन्न थिएँ उनको बारे नसोधेर। फेरि कलबेल बज्यो। हतार हतार ढोका खोले। बिरामी भएर उठ्न पनि मन नभएको मान्छे मारियाको आगमन हुन सक्ने सम्भाव्यतालाई मध्यनजर गरी म दारी काटेर अनि चिटिक्क कपाल मिलाएर बसेको थिएँ। ट्रिङ ट्रिङ घन्टीको आवाज मन ढक्क फुलेको थियो। ढोकामा मारियालाई देख्दा म निकै खुसी थिएँ। मेरो पोस्ट यहाँ छ? मारियाले मन्द मुस्काएर सोधेकी थिइन्। मैले टेबलमाथि भएको उनको पार्सल बोक्दै ल्याएर उनलाई दिएको थिएँ। मन त थियो उनलाई चिया पिउनको लागि आग्रह गरौँ, तर नेपालमा जस्तो मान्छे बोलाएर आउनुहोस् अनि बस्नुहोस् भन्ने चलन नै कहाँ थियो र यहाँ। उसमाथि पनि महिला। के सोच्लिन् भनेर आफ्नो घाँटीसम्म आएका शब्दहरू सब निलेको थिएँ मैले। पार्सल हातमा थमाएपछि मारिया मसँग मुसुक्क हाँसी अनि भनिन्, धन्यवाद छ तपाईँलाई। उनका ती शब्दले मनमा धेरै तरङ्ग ल्याइदिएछ भयो एकै क्षण। आफ्नो समयलाई पटक्कै खेर नफाली मैले फटाफट सोधिहालेँ, आजकल तिमी घरबाट काम गर्दिनौ? तिम्रो ग्राफिक्स डिजाइनिङको काम कस्तो चलिरहेछ? मैले जागिर खान थालेको छु बाहिर एउटा संस्थामा, मारियाले मुसुक्क हाँस्दै भनिन् र आफ्नो घरतिर लागिन्। उनको ओठ हाँसेको थियो, तर उनका आँखाहरू भने कुनै तवरबाट मेरो आँखाहरूसँग हाँसेको अनुभव भइरहेको थिएन मलाई। उनका ती खैरा आँखा चिसो लाग्दथे। सायद म भित्र मैले यस्तै चिसो अनुभवहरूको सङ्गालो बनाएको छु। म गलत पनि त हुन सक्छु। यही सोच्दै मारियासँग बिदा भएको थिएँ। सविताको फोटो बैठकमा देखेर झन् न्यास्रो लाग्यो। 7 वर्षमा पनि मैले कसैमा सविताको कुरा केही देखेको थिइनँ। मारियामा यही झल्को पाउँथेँ, तर त्यसमा पनि त म विश्वस्त थिइनँ। जे होस् मारिया हप्तैभरि नदेखे पनि शनिबार र आइतबार भने देखिन्थिन् त्यही समयमा। तर मलाई भने उनको समयमा निस्कनु अलि अप्ठ्यारो नै लाग्दथ्यो। अफिस जाने समय त ठिकै थियो। कसरी शनिबार र आइतबार उनलाई पछ्याउनु? अनि यो मेरो केटी पछ्याएर हिँड्ने उमेर पनि त थिएन। मारियालाई म भन्न पनि त सक्दिनथेँ केही। सायद समय आएको छैन होला भनेर म सोचिरहेँ। शुक्रबारको साँझ फोनको घन्टी बजेको बजै थियो। फोन विवेककै थियो। निशान, आज घर नआउने? विवेकले घरमा आउन निम्तो दियो। विवेक, तिमी नै आउन यो हप्ता। यति भन्दा मैले लामो श्वास फेरेँ। ल ठिकै छ नि त। विवेकले धेरै लामो केही नबोली आफू तयार भएको जानकारी दियो। म यतिमै खुसी भएँ। हुन पनि मेरो मन कतै जान मानिरहेको थिएन। विवेकको घर गएपछि प्राय त्यही शनिबार र आइतबार बिताइने हुँदा पनि मलाई जाँगर चलेको थिएन। जाँगर नचल्नुको प्रमुख कारण त मारिया थिइन्। मारियालाई मैले शनिबार आइतबार बाहेक अरू दिन ड्रोगो लिएर हिँडेको भने देखेको छैन हिजो आज। विवेक मेरो मिल्ने साथी, उही नै त छ यो विदेशमा, यो बिरानो देशमा मेरो आफ्नो भन्ने। संसार त्याग्नु अघि सविताले उसलाई नै मेरो जिम्मा लगाएकी थिए। मलाई एक्लोपनाले नकाटोस् भन्ने हिसाबले पनि मलाई विवेक घरमा बोलाइरहन्छ र म हरेक हप्ताको अन्त्यमा शुक्रबार उसकै घरमा पुगेको हुन्छु। सीमा भाउजूले बनाएको खाना खाएर विवेकसँग कुरा गरेर अनि उसका दुई छोराहरूसँग खेलेर सातको अन्त बितेको भने पत्तो नभइकन मेरा दिनहरू कटिरहेका थिए। नत्र यो देशमा बोल्ने मानिस समेत नपाएर सायद बौलाउँथे कि। अफिसमा गरेको दुई चार अङ्ग्रेजी कुराहरूले म जस्तो मान्छेलाई पुग्ने नै थिएन। उसमाथि जति बोले पनि अङ्ग्रेजी बोलेर मेरो बोल्ने जिब्रोलाई कहिले सन्तुष्टि पनि भएको हुन्थ्यो। सबै मनका कुराहरू शनिबार र आइतबार विवेकको घरमा गएर खोलेर आउँथे। नेपाल हुँदा अङ्ग्रेजी बोल्न पाए कति गौरवान्वित महसुस हुन्थ्यो। उसमाथि आफ्नो अफिसमा कहिलेकाहीँ विदेशी आउँदा आफूलाई आएको दुई चार अङ्ग्रेजी छाँटेर म आफ्नो आत्मबल बढेको महसुस गर्दथेँ। समयले कोल्टो फेरेको छ। यति बेला मलाई नेपाली बोल्न नपाए बिरामी भए हुने गर्दथ्यो। 5 दिनको पर्खाइपछि मात्र विवेकको घरमा केही शान्ति मिल्दथ्यो नेपाली बोल्न पाएर। विवेकले उसको घर वरिपरि काम खोज्ने सल्लाह पनि दिएको थियो। काम खोजेको पनि, तर घरको वरिपरि जागिर खोज्नुभन्दा कामको वरिपरिकै घरमा बस्नु निको थियो मलाई। हप्ताको 5 दिन त थियो मलाई आफ्नो घरमा बस्नु। विवेकको पनि विगत केही वर्षदेखि खुट्टा राम्ररी नचलेको कारण ऊ घरमै हुने गर्दछ र मलाई उसका साथ र उसलाई मेरो साथ हुन्छ भन्ने कुरामा म विश्वस्त थिएँ। विवेकको घरमा जाँदा उसका दुई छोराहरूसँग फुटबल खेल्दा ऊ हामी सबैलाई टोलाएर हेरिरहेको हुन्थ्यो। माया पनि लाग्थ्यो उसको मजबुरीमा, तर खुसी पनि लाग्थ्यो कि ऊ बेलायतमा छ, कमसेकम सरकारी भत्तामा उसको जीवन चलिरहेको छ। नेपालको बसाइमा ऊ कति सकस खपेर जीवन तान्ने थियो होला, म सोचिरहन्थेँ। विवेकलाई कति रहर लाग्दो हो आफ्नो छोराहरूसँग खेल्ने, तर भाग्य र परिस्थिति त्यस्तै थियो, मन त्यसैले चुप हुन्थ्यो। विवेक 2 दिन म कहाँ नै बस्ने गरी आएको थियो। म उसलाई लिन ट्रेन स्टेसन गएको थिएँ। व्हीलचेयरमा कति सजिलैसँग आरामसँग विवेक आइपुगेको थियो। रात पनि मारियाकै बारेमा तर्क अनि वितर्क गर्दै बितेको थियो मेरो। मैले मारियाको बारेमा भन्दा विवेकले उक्साउँदथ्यो मारियालाई भावनाहरू पोख्न, तर मलाई निकै डर लाग्थ्यो। म मारियाबाट रिजेक्ट हुन चाहन्नथेँ, बरु मलाई बाटोमा भेट्दाको हाई हेलो नै काफी थियो। म बिहान सबेरे एक्लै मर्निङ वाक जान सुरु गर्दै थिएँ। विवेक पनि आउने जिद्दी गर्न थाल्यो। म एकपटक हेर्न चाहन्छु आएको बेला, बस एकपटक। मैले विवेकको रहरलाई टार्न सकिनँ। फलत उसको व्हीलचेयर कुट्न थाल्यो। म भने सँगसँगै हिँड्दै थिएँ। 8 बजे बिहानको समय मारिया सडकको अर्को छेउ ड्रोगो डोर्याउँदै आउँदै थिइन्। म निकै हर्षित थिएँ। मेरा आँखा उनका ती खैरा आँखामा टक्क अडियो। मलाई लाग्यो मारिया पनि त्यही अड्किन्। सायद मेरो मनको गुम्पनहरू खोल्ने बेला आएको छ। म यही सोच्दै अगाडि लम्किँदै थिएँ। विवेक भने कुट्दै थियो। मारियाको हातबाट ड्रोगो फुत्केको सायद चालै पाएनन्। ऊ कुद्दै हामी कहाँ आइपुगिसकेको थियो। कुकुर भनेपछि साह्रै डराउने विवेकले सोच्दै नसोची व्हीलचेयर छोडेर ऊ पल्लो छेउ पुगिसकेछ। म विवेकलाई हेरेको हेरे पाएँ। मैले 2-4 पाइला अझ टोयलेट जाँदा पनि कसरी जाने गरेको मात्र देखेको थिएँ, तर कुकुरको डरले ऊ कसरी हिँडेछ म अचम्मित थिएँ। मारिया ड्रोगोलाई लिडमा बाँध्दै थिइन्। विवेक पुनः बाटो काटेर मारिया र म भएतिर आइपुग्यो। बी रेस्पोन्सिबल, कुकुरलाई राम्ररी बाँधेर हिँड्न सक्दैन? विवेकले मारियालाई झम्टिहाल्यो। सायद उसले अप्रत्याशित घटनाको सामना गर्नु अनि त्यसरी हिँड्नुपर्ने अवस्थालाई राम्रो मान्न सकिरहेको थिएन। मलाई माफ गर, मैले जानिकन गरेको होइन। मारिया नम्र थिइन्। At least think of disabled, Vivek गराउन थाल्यो। मारिया केही बोलेनन्। उनी भुतभुताउँदै ड्रोगोलाई तान्दै हिँडिन्। सुन्न नचाहँदा नचाहँदै पनि उनको भुतभुताइमा केही शब्दहरू सुनिरहेको थिएँ म। Disable looks like benefit fraud, bloody immigrants. म आकाशबाट खसे झैँ भएँ। कति घृणा थियो त्यो बोलीमा अनि हामी जस्ता प्रवासीहरूप्रतिको हेराइमा। मैले बल्ल उनका ती चिसा खैरा आँखाको हेराइको अर्थ बुझिरहेको थिएँ। मारियाप्रति महिनौदेखि पालिएका मेरा भावना र आकर्षण उनका एकै वाक्यमा विलीन भए। भन्छ नि, कुमालेको चक्र घुमेर आउँछ भनेर, सायद त्यो पनि चरितार्थ हुँदै थियो मेरो जीवनमा। यति बेला।
यति बेला कलेज पढेका ती मधेसे भन्दै कमलेश शाह र विमल शाहलाई उल्ली बिल्ली लगाएको सम्झे। आफ्नै देशका मधेसी दाजुभाइलाई पनि सम्मान दिन नसक्ने थिएँ म। विदेशमा आफ्नो सम्मान खोज्नु पनि त व्यर्थ नै थियो। म त लागिरहेको छ कि छिट्टीकुन्टा कसेर सिधै नेपाल फर्कौँ, तर जीवन यति सजिलो पनि कहाँ छ र। आजको लोकल पत्रिकामा विवेकको समाचारले त मन झन् दुखेको छ। धेरै दिनदेखि सर्भेलान्सले उसलाई मोनिटर गरिरहेको रहेछ। बेनिफिटमा बाँच्ने बानी लागेको विवेकले काम गर्ने जागर नचलेको कुरा पनि लोकल पत्रिकाबाटै थाहा पाएँ। विवेकले बेनिफिट बापत प्राप्त सबै रकम तिरेर 10 महिना जेलको सजाय पनि भोग्नु पर्ने थियो। मलाई भने न त उसलाई फोन गर्ने जागर थियो, न त वाकमा गएर मारियासँग चुन्न जाने रहर नै। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र सङ्गीता स्वेच्छाज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता सारांशको नयाँ श्रृङ्खलासहित यहाँहरूसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।